nepalnews.com. News from Nepal as it happens.
उपराष्ट्रपति परमानन्द झाले अहिलेको अवस्थामा महिलाहरूले अधिकार मागेर प्राप्त गर्न नसक्ने बताउनु भएको छ। गृहिणी महिला सङ्घद्वारा शुक्रबार राजधानीमा आयोजित अर्थतन्त्रमा महिलाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उपराष्ट्रपति झाले महिलाले अधिकार मागेर प्राप्त गर्न नसक्ने हुँदा कानुनमा व्यवस्था भए अनुसारको अधिकार पाउन कानुनी लडाईँ भए पनि लड्नुपर्ने बताउनुभयो।
संविधानमा उल्लेख भएको 33% यदि कुनै राजनीतिक दलले त्यसलाई परिपूर्ति गर्दैन भनेदेखि सानातिना कुराको लागि तपाईँ सर्वोच्च देख्नु भएको छ। कसरी काम रोक्ने हो त्यसको लागि सर्वोच्च देख्नु भएको छ। सर्वोच्चमा किन तपाईँहरूको माग लिएर जानुहुन्न कि राजनीतिक दलहरूले हामीलाई 33% दिएको छैन, त्यही सर्वोच्चले बोल्ला, तर तपाईँहरू जान सक्नुहुन्न, मात्र कुरा मात्रै उठाइराख्नु भएको छ। कसैले आजको जुगमा त्यसरी दिँदैन तपाईँहरूलाई।
उहाँले राज्यका निकाय, राजनैतिक दल लगायतका क्षेत्रमा महिलाको सहभागिता बढाउने विषयमा कानुनमा भएको व्यवस्था लागू गराउन पनि सबै महिला एक हुन सुझाव दिनुभयो। मुलुकको विकासका लागि आधाभन्दा बढी जनसङ्ख्या भएका महिलाको साझेदारी बिना विकास सम्भव नभएको समेत उपराष्ट्रपति झाको भनाइ थियो। कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसकी नेत्री कमला पन्तले महिलाहरूमाथि राज्यले नै विभेद गरेको भन्दै त्यसका लागि राज्य गम्भीर हुनुपर्नेमा जोड दिनुभयो।
तर त्यो विभेद परिवारबाट र विशेष विभेद चाहिँ राज्यबाट भएको छ, हिंसा भएको छ, दैनिक रूपमा घरेलु हिंसा भएको छ। खोइ त त्यो हिंसाको लागि राज्यले कसै भेटाउँदैन हिंसा गरेको व्यक्ति? विदेशबाट गैर कानुनी काम गरेका मान्छेहरूलाई स्वदेशमा ल्याएर कानुनी कारवाही गर्न सक्नेले घर घरै भएको हिंसाको जरो कहाँ छ राज्यले थाहा पाउँदैन, आँखा चिम्लिएर बसेको अहिलेको अवस्था छ।
सोही अवसरमा बोल्दै विभिन्न क्षेत्रका व्यक्तित्वहरूले अहिले मुलुकको समृद्धिका लागि आधा जनसङ्ख्या भएका महिलाको उचित सहभागिता हुनुपर्ने बताउनु भएको थियो। नेपाल न्युजका लागि क्यामेरामा रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, काठमाडौँ।
nepalnews.com. News from Nepal as it happens.